सम्मान रहन्छ सकारात्मक योगदान गरेकोमा र जिउँदो मान्छेसँग सहकार्य हुन्छ भनेर हामीले स्पष्ट भनिसक्यौँ।
जिउँदो मान्छेहरू भनेको को हो?
युवा आजको देशलाई राष्ट्रिय स्वाधीनता र अखण्डता अक्षुण्ण राख्ने र नेपालको यी असमानता, भ्रष्टाचार, गरिबीको अन्त गर्न चाहने सबै शक्तिसँग हाम्रो सहकार्य हुन्छ।
प्रचण्डजीहरूसँग हुँदैन तपाईँहरूको?
अब अहिले हुँदैन उहाँहरूसँग।
कहिले हुन्छ त त्यो पनि बताइदिनुहोस् न त।
उहाँहरूलाई 6-6 महिनामा श्राद्ध, एक एक वर्षमा श्राद्धसम्म गर्न सकिन्छ, पितृमा बोलाउन सकिन्छ उधौली उभौलीमा।
तपाईँलाई एउटा प्रश्न क्या,
अहिले अरू सहकार्य हुँदैन।
उहाँहरूलाई तपाईँले कुन आधारमा चाहिँ पितृ भन्नुभयो, ठ्याक्क यो आधारमा भनेर भनिदिनुहोस् न त।
नेपालको कानुनमा 70 वर्षदेखि माथि वृद्धाभत्ताको व्यवस्था छ। 70 वर्ष नागेका वृद्धहरूको त्यो एउटा वृद्धाश्रम एउटा गल्फ खेल्ने क्लब जस्तो भएको छ। आजको आवश्यकता रूपान्तरणको हो, रूपान्तरणसहित पुस्तान्तरणको हो। यो मुद्दाहरूलाई उहाँले नबोक्नु भएको हुनाले इतिहासमा गरेको सकारात्मक योगदानप्रति हाम्रो सम्मान छ, उपरान्त हाम्रो उहाँहरूसँग सहकार्य हुँदैन।
तपाईँ प्रचण्डले माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टी मार्क्सवाद र लेनिनवाद अवलम्बन गर्नुभयो होइन, तपाईँले प्रगतिशील अभियान बनाउनु भयो, के चाहिँ फरक भयो भन्नु त?
बिल्कुलै त्यो बिल्कुलै गलत कुरा हो। उहाँहरूले छोडेर जानुभएको, हामीले छोडेर विभाजन गरेर हिँडेको होइन।
के चाहिँ फरक भयो तपाईँले?
जसरी उहाँहरूले बहुमतको डन्डा लगाएर पार्टी एकताको नाममा पार्टी एकताको नाममा जानुभयो।
अनि माओवादीको इतिहास बन्यो नि त, होइन त?
नेपालको कानुनले निर्वाचन लड्नको निम्ति त्यही नाम र त्यही प्रतीक नपाउने, चुनाव चिन्ह नपाउने भएको हुनाले आज हामीले प्रगतिशील अभियान थालेका छौँ। उहाँहरूले चाहिँ रोटी धेरै सेक्नुभयो, समाजवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा र शहीदको नाममा, हस्य हतौडाको नाममा भन्ने समाजवाद गर्ने अर्कै धन्दा।
अनि तत्कालीन माओवादीको
त्यसकारणले उहाँहरूको क्रियाकलापले चाहिँ त्यो सिद्धान्तको सेवा गरेन। त्यसकारणले उहाँहरूले रोटी सेक्नु। लन्डन हिँडेको तपाईँको चाहिँ जहाज टोकियो पुग्ने यात्रामा हामी नचढेको मात्रै हौँ। जति बेला 64 साल अगाडि माओवादी पार्टीले गरेको योगदान उहाँहरूको नेतृत्वमा त्यो महानै छ, त्यसमा इतिहासमा त्यो सुरक्षित अङ्कित भइसकेको छ, त्यसमा हाम्रो कुनै विवादै छैन। तर त्यस पछाडि तपाईँले भन्नु राष्ट्र सङ्कटमा छ, आज समस्यामा छ भन्नुभयो नि, त्यो राष्ट्र सङ्कट र समस्यामा पार्ने को हो त?
तपाईँहरूको जहाज चाहिँ कता हिँड्या? तपाईँहरूको रेल चाहिँ कता जाने?
जसले सत्ताको म्युजिकल चेयर खेलिरहे। संविधान निर्माण पछि पनि उहाँहरूलाई नै यो प्रश्न हामीले गर्नुपर्छ।
अनि तपाईँहरूको रेल चाहिँ जाने
हामी अब अभियान थाल्छौँ, यो अभियानबाट जनताबाट सुझाव लिन्छौँ, सबै प्रबुद्ध व्यक्तित्वहरूबाट सबै क्षेत्र वर्ग लिङ्गको सुझाव लिन्छौँ। त्यस पछाडि हामी पुनर्संरचनाको सम्मेलन गर्छौँ, त्यहाँबाट हामी पार्टी निर्माण गर्छौँ, जहाँ कि नेपालको आजको सबै समस्यालाई समाधान गर्ने पार्टी चाहिएको छ।
अनि तपाईँहरूले विगत बलिदानै दिन पर्यो माओवादीको नाम जफेकै कारण, तर आज तिनै योद्धाहरूको रगतमाथि होली खेलेर चाहिँ तपाईँहरू राजनीति रोटी सेक्ने काम गरिराख्नु भएको छ।
हो, सही कुरा गर्नुभयो, राजनीतिको सही
यसको दोष प्रचण्डले त लिएन, तपाईँहरू लिने कि नलिने? तपाईँहरू लिने कि नलिने?
कुरा गर्नुभयो। सुन्नुहोस्, त्यो शहीदको रगतमाथि हामीले स्वार्थको रोटी नसेकौँ, हाम्रो पार्टीको हामीले बाटो बदलौँ, हाम्रो पुरानो प्रतिबद्धताप्रति हामी फर्क्यौँ भनेर हाम्रो पार्टीभित्र बहस थियो।
तपाईँलाई अलिकति पनि लाज लागेको छैन? मैले तपाईँलाई सोधेको,
त्यसकारणले अब उहाँहरूले सेक्नुहुन्छ कि के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामी नसेक्नुको निम्ति यता आएका छौँ र त्यो सबै विरासत, इतिहासको विरासत हामी जिम्मा लिन्छौँ भनेर हामीले छोडेको होइन, उहाँहरू छोडेर हिँडेको,
तपाईँहरूले माओवादी किन छोड्नु भयो भन्नु त? तपाईँहरूले किन छोड्नु भयो त्यसो भए? तपाईँहरूलाई प्रगतिशील अभियान किन चाहियो? किन चाहियो भन्नुहोस् त, केका लागि चाहियो?
हामीले छोडेको होइन। हामी निर्वाचन आयोगमा गएर त्यही नाम र त्यही चुनाव चिन्ह दाबी गर्दाखेरि नेपालको कानुनले नदिएपछि हामीले प्रगतिशील अभियानबाट हामी अगाडि बढेको हो।
तपाईँहरूलाई यो प्रगति भने कता कति वर्ष भयो तपाईँहरूले प्रगति भन्नुहुन्छ?
जान्छ, हाम्रो भ्रष्टाचार रहित बाटोमा जान्छ, हाम्रो राजनीतिक पुनर्संरचनाको बाटोमा जान्छ, अन्तमा आर्थिक समृद्धि सहितको सांस्कृतिक समतामा आधारित समाज निर्माणमा पुग्छ।
तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ क्या।
पार्टी अब फुलको झुन्डाउने हो कि झुन्डाउनु हुने तपाईँहरूले?
हामी त अब ठुलो यो अभियानमा छलफल गर्छौँ, बहस गर्छौँ, पुनर्संरचना सम्मेलनमा गएर हामी टुङ्गो गर्छौँ। र अहिले चाहिँ हामी सबै परिवर्तनगामी शक्तिहरूसँग त्यो सल्लाह, सुझाव, बहस, विमर्श गर्छौँ।
तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ आजका मितिमा।
भने हामी त्यहाँ जान्थ्यौँ, तर हामी सास फेरेर बाँच्नु मात्रै बाँच्नु होइन रहेछ भन्ने निष्कर्षमा आज शहीदको सपनाले बोलेर हामी यो बाटो हिँडेका छौँ।
भनेको यो प्रगतिशील अभियानले हँसिया हतौडा र माओवादलाई बोक्छ होइन त? त्यसो भए
हँसिया र हतौडालाई यो अभियानले बोक्छ कि बोक्दैन त्यो पछिको कुरा हुन्छ, तर त्यसको भावनालाई बोक्छ, त्यसको मर्मलाई बोक्छ, शहीदको सपनालाई बोक्छ, घाइतेको सपनालाई बोक्छ, बेपत्ताको सपनालाई बोक्छ।
अनि तपाईँहरूसँगै
हँसिया हतौडाको झन्डा दिउँसो बोक्ने हँसिया हतौडाको झन्डा राति रक्तचन्दनको व्यापार गरेपछि त्यो सेवा हुन्छ?
कसले गर्यो भन्नु न?
मैले कसरी तपाईँलाई नाम भन्नु, तपाईँलाई थाहा होला नि त, तपाईँलाई थाहा होला नि त।
भन्नु न, भन्नुहोस् न, तपाईँ जति जिम्मेवार नेताले आरोप लगाएर हुन्छ भन्नुहोस् न, किन डराउनु भएको
आरोपको कुरा होइन, तपाईँहरूले किन उठाएको त मिडियामा प्रश्न? त्यसो भए तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू खाली खुट्टा आएर आज गगनचुम्बी महल बढाउनु भयो, तपाईँहरूको आरोप होइन।
भने रक्तचन्दनका, ठिक छ, रक्तचन्दनका व्यापारी भनिरहँदा को को हुन् भन्नुहोस् न? तपाईँ जिम्मेवार नेता हो तत्कालीन माओवादी।
को को हुन् भन्ने कुरा त त्यो त तपाईँहरूले पत्ता लगाउनुहोस् न, तपाईँहरूको काम के हो? मैले भन्दै हिँडेपछि तपाईँहरूको काम, तपाईँहरू त पत्रकार हो नि होइन। रक्तचन्दनको त एउटा उदाहरण मात्रै हो, यहाँ भएको छैन कि। यहाँ राजनीतिको रोटी सेकाउने नाममा राजनीति गरेर पख्नुहोस्, राजनीति गरेर आफ्नै नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेच्ने पनि त छ यो देशमा।
तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारिताका साथ भन्नुहोस् न। ओके, तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारिताका साथ भन्नुहोस् त।
म 25 वर्ष बसेँ नि,
अनि ती रक्तचन्दनका व्यापारी तपाईँलाई थाहा थिएन योभन्दा अगाडि?
अब थाहा थियो कि थिएन भन्ने कुरा हामीले पार्टीभित्र कति कुरा उठायौँ रूपान्तरणको पक्षमा, त्यही भएर आज यो भनेको हो नि।
बाहिर आएपछि मात्रै भन्नुपर्छ आज
तपाईँले आफ्नो आँखाले हेर्नुहोस् न हामी बदलिएको, तपाईँहरूको के, तपाईँहरूको प्रश्नको मृत्यु भएको हो।
भने हिजो देख्नु भएन
अब तपाईँहरू बाहिर जाँदा हामीलाई प्रश्न गर्नुहुन्छ, यहाँ आउँदा मलाई प्रश्न
भने तपाईँहरूका आँखा हिजो कहाँ थिए क्या? होइन, यत्रो ठिक छ, यत्रो वर्षसम्म तपाईँका आँखा कहाँ थिए? त्यत्रो
हो कहाँ थियो र नै हामी त्यही थियो र नै हामी पार्टीभित्र निर्मम अन्तरसङ्घर्ष गर्दै थियौँ। निर्मम अन्तरसङ्घर्ष गरेको परिणाम आज यस्तो भयो भयो र नै हामी त्यो प्रश्न उठायौँ के
होइन, तपाईँले भने त हिजो मैले भने जस्तो भयो नि त।
होइन। पार्टीभित्र तपाईँले अन्तरसङ्घर्ष गरेको तपाईँहरूले बिर्सिनु भयो, हाम्रो जिम्मेवारीहरू निलम्बन भएको बिर्सिनु भयो।
होइन, यी आरोपहरू त हिजो लगाउनु भएन नि त तपाईँहरूले त्यहाँ हुँदा, प्रचण्डसँग हुँदा।
के भन्नुभयो?
यो नेपाल राजनीतिमा एउटा प्रवृत्ति के भयो भने उसँग हुँदा चाहिँ ऊ भगवान, ऊबाट छुट्टिँदा चाहिँ ऊ सबैभन्दा बेइमान राक्षस कसरी हुन्छ?
यो विज्ञप्ति हेर्नुहोस्, विगत 3 वर्षदेखि निरन्तर हामीले हाम्रो पार्टी र नेतृत्वलाई प्रश्न उठाएका छौँ, रूपान्तरणको प्रश्न उठाएका छौँ, सम्पत्ति छानबिनको प्रश्न उठाएका छौँ। केही कुरा त पढ्दैछु अहिले म भने हाम्रो सम्पत्ति छानबिन होस् भनेर हामीले वर्षौँदेखि माग गरिराखेका छौँ।
ए भनेको तपाईँले भनेको प्रचण्डले पनि भनिरहेको हुन्न भन्नका लागि त।
त्यस कारणले जनार्दन शर्माको पक्षमा हामी उभिएको नि यो अभियान प्रष्टै छ नि। त्यो यात्रा गर्ने अवसर मिलेको छैन। पितृहरूको कुरा मलाई थाहा छैन, जसले परिणाम दिन्छ त्यसले नेतृत्व गर्छ। तिनलाई नदोहोरिन, दोहोरिन नदिन र नेपालको आगामी राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं पर्यावरणीय दृष्टिले अपनाउनु पर्ने स्पष्ट मार्गचित्रसहित नेपाली समाजवादको रोडम्याप तयार पार्न समग्र पुनर्संरचनाको लागि बृहत राजनीतिक सम्मेलनको मार्ग निर्देशन अनुसार जनचाहना बमोजिम पार्टी निर्माण गर्नेछ। अन्तमा अग्रजहरूको इतिहासलाई साझा धरोहर ठान्दछौँ। उहाँहरूप्रति सधैँ श्रद्धाले शिर निहुराउनेछौँ। जनताको उज्यालो भविष्य तथा सृजनात्मक सपनाहरूका खातिर उहाँहरूको त्याग, समर्पण तथा बलिदान हाम्रो आगामी यात्राको मार्गदर्शक हुनेछ। नेपालमा वाम लोकतान्त्रिक अग्रजहरूको सकारात्मक पक्षहरूलाई आत्मसात गर्दै कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो अपिल: 1. असमानताको रूपमा रहेका नेपाली समाजको मुख्य शत्रुमाथि विजय हासिल गरौँ। 2. सांस्कृतिक समतामा आधारित समाज निर्माण गरौँ। 3. नेपाली राजनीतिको आधारभूत पुनर्संरचना गरौँ। 4. आगामी आन्दोलनका सबै अग्रगामी आन्दोलनका शहीद, घाइते, बेपत्ता योद्धाहरूको सपना पुरा गरौँ। 5. जुनसुकै मूल्यमा निर्वाचनलाई सफल पारौँ। जनताको एकताको बलमा अहङ्कारी र असफल नेताहरूलाई सदाको निम्ति विदा गरौँ। नम्बर 6, देशभित्र र बाहिर जहाँसुकै रहेका नेपालीहरूले सबै तहका प्रगतिशील राष्ट्रिय अभियान सम्पर्क समिति गठन गरौँ। 7 र यो अन्तिम बुँदा हो, जेनजी विद्रोहबाट स्थापित मुद्दाहरूलाई यथाशीघ्र सम्बोधन गर्न गराउन चौतर्फी सक्रिय बनाऊ। सुदृढ राष्ट्र, सभ्य नागरिक, बदलिदो राष्ट्रिय शक्ति निर्माण गर्ने एजेन्डासहित राजनीतिक समग्र पुनर्संरचना गर्ने लक्ष्यप्रति प्रतिबद्ध हौँ। प्रगतिशील राष्ट्रिय अभियानको तर्फबाट सुदन किराती, 2082 कार्तिक 27 गते। 1 सुदन किराती, मदन भट्टराई, मदन लिम्बू, सम्झना राई, पूजन सिंह, अरविन्द यादव, लक्ष्मी गुरुङ, प्रकाश चन्द्र पाण्डे, राजु आले मगर, सन्तोष विष्ट, प्रेमबहादुर तामाङ, यज्ञ बल्लभ शर्मा, क्षितिज सापकोटा, बाबुराम नेपाली, किस्मत कुमार विक, सन्दीप पुन, हेगेन्द्र ढकाल, नारायणी शर्मा, भीमबहादुर मल्ल, गोरखबहादुर केसी, जटिल कार्की, देवीराम देवकोटा, जन्मदेव जैसी, टेकेन्द्र भट्ट, दीपक साउ, पुण्य नेउपाने, पुष्प नेउपाने, डाक्टर अच्युत भट्ट, विमल सिंह, निर्मला गौतम, रामहरि पुडासैनी र 31 नम्बरमा धर्मराज खतिवडा।
कुनमा? यहीँ राख, उसँग त्यहीँ छ, त्यहाँ छ, यहीँ राख क्या। टिप्स। बन्ने भयो अन छ होइन?
धन्यवाद।